कक्षा 12 को रिटोटलिङ गर्दाखेरि फिक्स मार्क्स बढ्छ कि बढ्दैन भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको छ। सर, अब रिटोटलिङ गर्न साथ मार्क्स बढ्ने हो, मेरो म पास हुने हो, मेरो एनजी आएको छ, मैले अहिले रिटोटलिङ गरेँ भने मेरो राम्रो ग्रेड आउँछ हो सर? मलाई यस्तै क्वेसन धेरै साथीहरूले सोध्नु भएको छ। कतिपय साथीहरूले चाहिँ मार्क्स घट्छ कि नै यो पनि सोध्नु भएको छ। यसको बारेमा तपाईँलाई म आज क्लियरली बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन भने नभुल्नुहोला। भन्दै विषयवस्तुतिर तपाईँलाई लान चाहन्छु। कक्षा 12 को रिजल्ट आएसँगै धेरै साथीहरू फेल हुनुभएको थियो र धेरै साथीहरूको आफूलाई चित्त नबुझेको मार्क्समा यानि कि फेल भएर चाहिँ रिटोटलिङ गर्नुभएको थियो। रिटोटलिङ गर्ने समय अझै समय छ साथीहरू, त्यस कारणले गर्दाखेरि आफूलाई चित्त नबुझेको रिटोटलिङ गर्न पाइने व्यवस्था छ। त्यो पनि तपाईँको अनलाइनबाट गर्न सक्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले मिलाएको छ। यस्तो अवस्थामा चाहिँ अब मैले रिटोटलिङ गरेँ, मानिलिउँ म एउटा व्यक्ति हुँ, मेरो एनजी आयो, मैले रिटोटलिङ गरेँ, एउटा सब्जेक्टको 500 रुपियाँ तिरेर मैले रिटोटलिङ गरेँ भने मेरो मार्क्स बढ्छ त भन्ने क्वेसन हो। तपाईँको बढ्छ कि बढ्दैन भन्दाखेरि तपाईँले राम्रो गर्दा गर्दै तपाईँले एकदमै राम्रो लेख्नु भएको थियो भने तपाईँको झुक्किएर कारणवश, विविध कारणवश तपाईँको कम मार्क्स आएको थियो भने चाहिँ मार्क्स बढ्न सक्छ। तपाईँको रिटोटलिङ गर्न साथै मार्क्स बढ्ने हो भने त सबैले रिटोटलिङ गरे भइहाल्यो नि, किन तपाईँको इक्जाम दिइरहनु पर्यो, किन तपाईँको रिइक्जाम फेरि तयारी गर्नु पर्यो भन्नु त आफै। त्यस कारणले गर्दाखेरि राम्रो गर्दा गर्दै तपाईँको राम्रो हुँदा हुँदै पनि तपाईँ अकस्मात भन्छ नि त्यो कहिले कहिले त्यस्तो झुक्किएर विभिन्न कुराहरू नदेखेर तपाईँको चाहिँ मार्क्स कम आएको छ भने तपाईँहरूले गर्दा चाहिँ मार्क्स बढ्ने हो है साथीहरू, अन्यथा चाहिँ तपाईँको नो चेन्ज यानि कि यथावत नै रहन्छ। र कतिपय साथीहरू बजारमा के हल्ला छ भन्दाखेरि मार्क्स घट्छ कि घट्दैन। अब मानिलिउँ कुनै विद्यार्थीहरूको ए प्लस आउने विद्यार्थी हो, त्यसको चाहिँ अकस्मात इङ्ग्लिसमा डी आयो, ल डी त भनेको लो ग्रेड हो, आहा मैले राम्रो राम्रो देश जान पाइनँ, मेरो अब ठुलो देश अब तपाईँको आइएल्टिएस पिटी गर्नको लागि पनि समस्या हुने हो कि इङ्ग्लिसमा यति आएर भनेर विविध कारणले गर्दाखेरि मलाई सोध्नु हुँदै थियो। यसमा पनि तपाईँको फेरि मार्क्स घटिदियो भने डी आएको छ, मैले राम्रो गरेको तर मेरो डी आयो, फेरि अब त फेरि मैले रिटोटलिङ गर्दाखेरि एनजी आउने हो कि अथवा अझै घट्ने हो कि भन्ने पिर पनि छ क्या कति साथीहरूलाई। यस्तो अवस्थामा चाहिँ तपाईँको अहिलेसम्मको रेकर्ड हेर्दाखेरि तपाईँको मार्क्स यानि कि तपाईँको रिटोटलिङ गर्दाखेरि एनजी आएर रिटोटलिङ गर्दाखेरि चाहिँ मार्क्स तपाईँको चाहिँ के हुन्छ, घटेको छैन, तपाईँको के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, जतिको त्यति हुन्छ, बरु घट्दैन। तपाईँको घट्यो भने, तपाईँको कुनै एकजनाको घट्यो भने त्यो चाहिँ एउटा पहिलो रेकर्ड हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोला, मार्क्स प्राय घट्दैन भनेर बुझ्नुहोला। बरु मार्क्स बढ्छ कि त मार्क्स बढ्छ कि त मार्क्स कन्स्ट्यान्ट रहन्छ, नो चेन्ज भनेर आउँछ है साथीहरू। बुझ्नुभयो होला पक्कै पनि। तपाईँले राम्रो राम्रो गर्दा गर्दै पनि तपाईँको कम मार्क्स आएको छ र तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने चाहिँ तपाईँको मार्क्स बढ्ने सम्भावना प्रबल देखिन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि र अहिले तपाईँको अनलाइन सिस्टममा राखे अनुसार एनइबीले चाहिँ धेरै साथीहरूले रिटोटलिङ गर्नुभएको छ, उहाँहरू सम्पूर्णको राम्रै आओस् भन्ने म चाहन्छु। र तपाईँहरू रिटोटलिङ गर्न साथ पास हुन्छु भनेर चाहिँ भ्रममा नबस्नुहोला र तपाईँ रिइक्जामको तयारी पनि गर्दै गर्नुहोला, फर्म पनि भर्नुहोला, समयमा फर्म भर्नुहोला, फेरि फर्म छुट्ला। त्यस कारणले गर्दा रिजल्ट कहिले आउँछ यसको बारेमा तपाईँलाई म पछि जानकारी दिने नै छु। त्यस कारणले गर्दाखेरि फर्म पनि भर्दै गर्नुहोला, तयारी पनि भरपुर गर्दै गर्नुहोला। तपाईँले रिटोटलिङको रिजल्ट छिटो आउँदाखेरि तपाईँ पास हुनुभयो भने रिइक्जाम दिनै परेन, त्यो फर्मको पैसा चाहिँ गयो, रिइक्जाम दिनै परेन। त्यस कारणले गर्दाखेरि फर्म पनि भर्दै गर्नुहोला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हवस् त नमस्ते।